गन्तीको पुस्तक अध्याय 7। पवित्र वासस्थानका समर्पणको दिनमा चढाइएका भेटीहरू। मोशाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इस्राएलका गणना भएका नेताहरू अर्थात् कुलनायकहरू र परिवारका मुखियाहरूले आ-आफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6वटा छोपिएका गाडाहरू र 12वटा गोरु, दुई दुई कुलनायकका निम्ति एक एक गाडा र नायकै पछि एक एक गोरुको आ-आफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिहुन्। लेवीहरूलाई आ-आफ्नो काम अनुसार ती तैँले दिनु। तब मोशाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2वटा गाडा र 4वटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्शोनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारून पुजाहारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुलनायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुलनायकमा एकजनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अमीनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अमीनादाबका छोरा नहसोनको भेटी यही थियो। दोस्रो दिन इसाखारका कुलनायक सुआरका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। सुआरका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलूनका कुलनायक हेलोनका छोरा एलिआबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। हेलोनका छोरा एलिआबको भेटी यही थियो। चौथो दिन रुबेनका कुलनायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा।
यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। पाँचौं दिन सिमियोनका कुल नायक सुरीसद्दैका छोरा सलुमिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। सुरीसद्दैका छोरा सलुमिएलको भेटी यही थियो। छैटौं दिन गादका कुल नायक दुएलका छोरा एल्यासापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। दुएलका छोरा एल्यासापको भेटी यही थियो। सातौं दिन एफ्राइमका कुल नायक अमिहुदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अमिहुदका छोरा एलिसामाको भेटी यही थियो। आठौं दिन मनसेका कुल नायक पदासुरका छोरा गमलिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। नवौं दिन बेन्यामिनका कुल नायक गिदेओनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। गिदेओनीका छोरा अबिदानको भेटी यही थियो। दशौं दिन दानका कुलनायक अम्मीशद्दैका छोरा अहीएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो र होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा। पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अम्मीशद्दैका छोरा अहीएजेरको भेटी यही थियो। 11औं दिन आसेरका कुलनायक ओक्रानका छोरा पगिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा। पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औं दिन नप्तालीका कुल नायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा। पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इस्राएलका कुल नायकहरूले चढाएका भेटी यी नै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा र 12वटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12वटा धुपौरा पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको सबै धुपौराको सुन 120 सेकेल तौलको थियो। होमबलिको निम्ति तिनका अन्न बलि समेत 12वटा साँडे, 12वटा भेडा र 12वटा एक वर्षे थुमा थिए र पाप बलिको निम्ति 12वटा बोका थिए। अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा एक वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोशा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथिका दुई करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको वाणी सुने। अनि परमप्रभु तिनीसित बोल्नुभयो।